होस्ट नेम मैले भने हैन, होस्ट नेम कसरी चेन्ज गर्ने? ग्लोबल मोड के अरे, पहिला हामी युजर मोडमा हुन्छौँ। युजर मोडमा इनेबल भन्ने कमान्ड एक्जिक्युट गरेर हामी प्रिभिलेज मोडमा आउँछौँ। प्रिभिलेज मोडमा फेरि ग्लोबल कन्फिगरेसन टर्मिनल भनेर कमान्ड युज गरेर हामी ग्लोबल मोडमा, ग्लोबल कन्फिगरेसन मोडमा गयौँ। अनि त्यहाँ चाहिँ हामीले होस्ट नेम चेन्ज गऱ्यौँ है। जस्तो होस्ट नेम चेन्ज गर्नको लागि हामी अहिले कहाँ छौँ? अहिले हामी युजर मोडमा छौँ हो। युजर मोडबाट अब मलाई यसको होस्ट नेम चेन्ज गर्नु पर्यो। होस्ट नेम HO dash राउटरको ठाउँमा DC router भनेर राख्नु पर्यो भने अब म कहाँ जानु पर्यो? पहिला इनेबल भन्ने कमान्ड राख्नु पर्यो। म कहाँ गएँ? प्रिभिलेज मोडमा गएँ। प्रिभिलेज मोड पछि अब मलाई कहाँ जानु पर्यो? ग्लोबल कन्फिगरेसन मोडमा जानु पर्यो। तपाईँलाई कुनै पोइन्ट अफ टाइममा कुनै कमान्ड थाहा छैन भने तपाईँले यहाँ क्वेसन मार्क राख्नुभयो भने तपाईँलाई हेल्प फाइल दिन्छ। जस्तो क्वेसन मार्क राख्नुभयो, क्वेसन मार्क राख्नुभयो, यहाँ मैले क्वेसन मार्क टाइप गरेँ। अब उसले त्यो मोडमा कुन कुन कमान्डहरू तपाईँले एक्जिक्युट गर्न पाउनु चाहिँ सबै देखाउँछ उसले यसरी, हैन। अब यहाँ मलाई कहाँ चाहियो? कन्फिगर भनेर कमान्ड चाहियो। इन्टर कन्फिगरेसन मोड भने नि अब तपाईँले CONF भनेर मात्रै टाइप गर्नुभयो र ट्याब हान्नुभयो भने यो उसले पुरै कमान्ड कम्प्लिट गरिदिन्छ। अनि कन्फिगर पछि के हान्ने भन्ने थाहा छैन, कुन कमान्ड युज गर्ने भन्ने थाहा छैन भने फेरि यहाँ क्वेसन मार्क गर्नुभयो भने यहाँ उसले टर्मिनल भन्छ। TER भनेर ट्याब गर्नुभयो भने टर्मिनल आयो। यसरी हामी कन्फिगरेसन टर्मिनलमा गयौँ। अब यहाँ तपाईँलाई होस्ट नेम चेन्ज गर्नको लागि कुन कमान्ड हान्ने भन्ने थाहा छैन भने फेरि क्वेसन मार्क गर्नुहोस्, उसले तपाईँलाई लिस्ट अफ कमान्डहरू त्यहाँ अब त्यो पर्टिकुलर मोडमा तपाईँले कुन कुन कमान्ड एक्जिक्युट गर्न मिल्छ भनेर देखाइदियो। यहाँ अब होस्ट नेम भनेको के रहेछ? यहाँ यो रहेछ, सेट सिस्टम नेटवर्क नेम भन्यो हो। अब मैले HOST host name भने, अब यसपछि के कमान्ड टाइप गर्ने भन्ने थाहा छैन भने फेरि क्वेसन मार्क गर्नुहोस्, उसले के भन्छ? वर्ड राख भन्छ। वर्ड भनेको अब तपाईँले यहाँ दिनु पर्यो DC dash router. अब इन्टर हान्नुभयो भने यो हाम्रो राउटरको नाम चेन्ज भयो। अघि नै हाम्रो HO dash router भनेर थियो भने अब हाम्रो DC dash router भयो। यसरी हामीले कुनै पनि डिभाइसलाई कन्फिगर गर्ने बेलामा पहिलो स्टेप भनेको त्यो डिभाइसको होस्ट नेम चेन्ज गर्नु पर्यो है। किनभने एउटै अर्गनाइजेसनमा मल्टिपल नम्बर अफ स्विचेसहरू हुन्छ र त्यो स्विचेस मैले कन्फिगर गरिरहेको स्विचेस कुन हो भनेर एडमिनिस्ट्रेटरलाई थाहा हुनुपर्छ है। त्यही भएर फर्स्ट स्टेप राउटर होस् अथवा स्विचेस होस्, तपाईँको फर्स्ट स्टेप भनेको त्यो राउटर अथवा स्विचेसको होस्ट नेम चेन्ज गर्ने। होस्ट नेम चेन्ज गर्ने तरिका आयो। पहिला के गर्नु पर्यो? स्टार्टिङमा तपाईँ यो फर्मेटमा, यो फर्ममा हुनुहुन्छ, यो युजर EXEC मोड हो। यसबाट प्रिभिलेज मोडमा जानको लागि इनेबल भन्ने कमान्ड। यसपछि अब ग्लोबल कन्फिगरेसन मोडमा जानको लागि तपाईँलाई कमान्ड थाहा छैन भने क्वेसन मार्क टाइप गर्ने, उसले त्यो मोडमा कुन कुन कमान्ड एक्जिक्युट गर्न पाउँछ उसले लिस्ट आउट गर्छ। यहाँ तपाईँले इन्टर गर्दै जानुभयो भने होस्ट नेम दिनको लागि अब हामी पहिला कहाँ जानु पर्यो? ग्लोबल कन्फिगरेसन मोडमा जानु पर्यो। यो ग्लोबल कन्फिगरेसन मोडको लागि कमान्ड भनेको कन्फिग रहेछ, CONF tap गर्नुभयो भने कन्फिगर भनेर आउँछ। तर तपाईँले सीमा सी मात्रै लेख्नुभयो, ट्याब गर्नुभयो, आएन। किन आएन भने सीबाट स्टार्ट हुने डिफ्रेन्ट कमान्ड छ, सिएल, सिएल यो भयो कन। अब तपाईँले सिओ मात्रै लेख्नुभयो भने पनि अझ पनि आउँदैन, किनभने सिओबाट स्टार्ट हुने तपाईँको तिनवटा कमान्ड रहेछ, कनेक्ट, कन्फिगर, कनेक्ट र कपी। अब तपाईँले एन लेख्नुभयो भने अब के भयो? यो डिस्टिङ्क्ट। अब सिओएनबाट पनि अझ दुईवटा कमान्ड रहेछ, त्यही पनि आउँदैन होइन। सिओएन एफ लेख्नुभयो भने अब यो कन्फिगर डिस्टिङ्क्ट भयो, त्यही भएर यो पुरै नाम आयो है। अब यसपछि के कमान्ड लेख्ने भन्ने कुरा थाहा छैन भने यहाँ क्वेसन मार्क गर्ने, उसले लेखिदिन्छ टर्मिनल भनेर। अब टिआर गर्नुभयो भने अब इन्टर भयो। अब तपाईँको यो प्रम्प्ट चेन्ज भएर के भयो? कन्फिग भनेर अगाडि आयो। अब यहाँ चाहिँ हामीले होस्ट नेम NPJ COLLEGE dash router.
राउटर भन्ने। अब हाम्रो राउटरको नाम के चेन्ज भयो? एनपिजे कलेज ड्यास राउटर भनेर चेन्ज भयो है। होस्ट नेम चेन्ज गर्ने यति मात्रै हो। कमान्ड के के रहेछ? फर्स्टमा हामी युजर मोडमा हुन्छौँ। यो हामी युजर मोडमा छौँ भन्ने कुरा चाहिँ यसरी यो राउटर यसले डिफाइन गर्छ। अब यहाँ चाहिँ हामीले इनेबल भन्ने कमान्ड इस्यु गर्ने। अनि अब हामी कहाँ जान्छौँ? राउटर ह्यास भनेर प्रम्प्ट चेन्ज हुन्छ। अनि यहाँ चाहिँ हामी के गर्छौँ? CONFIG config अनि TERMINAL configure टर्मिनलमा जान्छौँ। अनि हाम्रो यहाँ के हुन्छ? राउटर यो चेन्ज हुन्छ, प्रम्प्ट ह्यासमा भयो। अनि यहाँ चाहिँ हामी के गर्छौँ? होस्ट नेम अनि होस्टको नाम दिन्छौँ। यो स्टेप गरेर हामीले के गर्न सक्यौँ भने राउटरको हामीले राउटर अथवा स्विचेसको होस्ट नेम चेन्ज गर्न मिल्यो है। यो स्टेप भनेको हाम्रो राउटर अथवा स्विचको होस्ट नेम चेन्ज गर्ने यो तपाईँहरूले। अब त्यसपछि अहिलेसम्म हामीलाई के छ भने जस्तो मैले यहाँ मैले इनेबल मोडमा जानको लागि मलाई पासवर्ड मागेको छैन हैन, भनेको मेरो यो प्रिभिलेज युजर मोड चलाउने युजर भनेको इन्टर्न होला हैन। इन्टर्नहरू जुन भर्खरै भर्खरै अर्गनाइजेसनमा आएको छन्, जसले चाहिँ खालि मोनिटरहरू मात्रै गर्नुपर्छ, त्यस्तो युजरहरूको लागि चाहिँ यो प्रिभिलेज यो युजर मोड भयो। तर प्रिभिलेज मोड भनेको त नेटवर्कको एडमिनिस्ट्रेटरहरूले एक्सेस गर्नुपर्ने कन्टेन्ट हो। तर यहाँ अहिले मैले इनेबल भनेर टाइप गर्दाखेरि पासवर्ड मागेन नि हैन। जस्तो मैले इनेबल भने यहाँ मलाई पासवर्ड मागेन भनेपछि त अहिले जुन युजरले पनि त यो राउटरभित्र छिरेर यसरी कन्फिगुरेसन टर्मिनल गरेर होस्ट नेमहरू चेन्ज गरिदिन मिल्यो, आइपी एड्रेसहरू चेन्ज गरिदिन मिल्यो। यहाँ कुनै पनि उसले पासवर्ड मागेको छैन हैन। अब मलाई के चाहियो भनेपछि युजरले इनेबल भनेर टाइप गर्यो भने यहाँ मलाई उसलाई के माग्नु पर्यो, उसले पासवर्ड माग्नु पर्यो। त्यो बनाउनु पर्यो भने मैले के गर्नुपर्छ भनेपछि यो सेक्युरिङ डिभाइस एक्सेस। अब डिभाइसको एक्सेसहरू युजर मोडबाट प्रिभिलेज मोडमा जाने बेलामा जुन हामीले इनेबल भन्ने कमान्ड इस्यु गर्छौँ, इनेबल भन्ने कमान्ड इस्यु गर्ने बेलामा युजरसँग पासवर्ड माग्नु पर्यो। अहिलेसम्म त मागेको थिएन। त्यो पासवर्ड माग्नको लागि हामीसँग कमान्ड भनेको इनेबल सेक्रेट पासवर्ड। जस्तो मेरो यहाँ कन्फिगुरेसन मोडमा जाने, कुनै पनि कन्फिगुरेसन गर्नु पर्यो भने हामी कहाँ जानुपर्छ? कन्फिगुरेसन टर्मिनलमा जानु पर्यो हैन। अनि इनेबल, यहाँ इनेबल पछि यहाँ तपाईँले टाइप गर्नुभयो भने दुईटा छ, एउटा पासवर्ड भनेर छ, एउटा सेक्रेट भनेर छ। अब यसको डिफ्रेन्स के हो भने पिए पासवर्ड अनि टेस्ट पासवर्ड भनेर यहाँसम्म चाहिँ कमान्ड भयो, अनि यो चाहिँ एक्चुअलमा पासवर्ड भयो 123। अब म बाहिर आएँ, अब मलाई यहाँ इनेबल भन्ने कमान्ड टाइप गरेँ भने उसले पासवर्ड माग्यो, मैले test@123 भनेर टाइप गरेँ भने अब उसले के गर्यो भनेपछि पासवर्ड राख्यो। तर पासवर्ड राख्दाखेरि यहाँ तपाईँले पासवर्ड जुन राख्नु भएको छ यो फाइल हेर्नुभयो भने यहाँ फाइलहरू यसरी प्लेन टेक्स्टमा बस्यो, अनइन्क्रिप्टेड फर्ममा बस्यो है, अनइन्क्रिप्टेड फर्ममा बस्यो। अब कसैले यो राउटरको यो फाइल भेटायो भने त इनेबल मोडमा कसरी छिर्ने भन्ने कुरा त उसले थाहा हुन्छ हैन। त्यही भएर यो पासवर्डलाई चाहिँ हामीले इन्क्रिप्टेड फर्ममा राख्नुपर्छ। त्यो इन्क्रिप्टेड फर्ममा राख्नको लागि के हो भने कन्फिगुरेसन टर्मिनल इनेबल, यहाँ तपाईँले हेर्नुभयो भने दुईटा छ, एउटा पासवर्ड भनेर छ, एउटा सेक्रेट भनेर छ हो। पासवर्ड भनेर तपाईँले अघि नै हामीले के गरेको थियौँ, पासवर्ड इनेबल PASSWD TEST@123 भनेर आएको थियो। यसरी पासवर्ड सेट गर्दाखेरि प्रब्लम के हुने रहेछ भने त्यो सेट गरेको पासवर्ड चाहिँ राउटरको डेटाबेसमा बस्ने बेलामा अनइन्क्रिप्टेड फर्ममा बस्दो रहेछ, प्लेन टेक्स्टमा बस्दो रहेछ। अब मलाई के चाहियो भने त्यो पासवर्ड इन्क्रिप्टेड फर्ममा बस्नु पर्यो भने सेक्रेट अनि TEST test@321 है, इन्टर गर्यौँ। अब हेरौँ त त्यो पासवर्ड हामीसँग कसरी बसिरहेछ भनेर हेर्नु पर्यो भने हेर्नु त, यो सेक्रेटवाला पासवर्ड चाहिँ यसरी इन्क्रिप्टेड फर्ममा बस्यो र अब यो पासवर्डले काम गर्दैन कि अब यो माथिको पासवर्डले काम गर्छ। जस्तो अब म लगइन गरेर हेर्छु, test@123 हान्यो भने पासवर्ड हान्न दिएन, तर मैले त्यही test@321 भन्यो भने अब मलाई बल्ल छिर्न दियो। भनेको मेरो अब पासवर्ड यसले काम गर्दैन कि यसले काम गर्ने भयो है। त्यही भएर इनेबल मोडमा छिर्नको लागि अब हामीले के गर्नु पर्यो, इनेबल मोडलाई पासवर्ड प्रोटेक्टेड बनाउनु पर्यो। किन पासवर्ड प्रोटेक्टेड बनाउनु पर्यो भने इनेबल मोड भनेको एडमिनिस्ट्रेटिभ मोड हो र यो मोडमा जो पाए त्यही छिर्नु हुँदैन। त्यही भएर सर्टेन नेटवर्क एडमिनिस्ट्रेटरहरू मात्रै यो मोडमा छिर्नुपर्छ। त्यही भएर यसलाई अब हामीले पासवर्ड प्रोटेक्टेड गर्नु पर्यो। पासवर्ड प्रोटेक्टेड गर्नको लागि कन्फिगरेसन गर्नु पर्यो, कन्फिगरेसन मोडमा जानु पर्यो। यहाँ चाहिँ इनेबल भनेर कमान्ड छ। यदि तपाईँलाई त्यो कमान्ड थाहा छैन भने क्वेसन मार्क गर्नुभयो भने यहाँ देखाउँछ। यहाँ के भन्छ, इनेबल भनेर छ। अनि यसको सर्ट डिस्क्रिप्सन के भनेको छ, मोडिफाई इनेबल पासवर्ड प्यारामिटर भन्यो हो। त्यही भएर अब हामीले के गर्नु पर्यो, इनेबल हान्यो, ENABLE। अब इनेबल पछि के हान्ने भन्ने कुरो थाहा छैन भने फेरि क्वेसन मार्क गर्नुहोस्। यहाँ तपाईँलाई दुईटा प्यारामिटर रहेछ, एउटा पासवर्ड भनेर रहेछ, एउटा सेक्रेट भनेर रहेछ होइन। अब इनेबल पासवर्ड भन्यो भने यहाँ तपाईँले पासवर्ड भन्यो भने जुन तपाईँले पासवर्ड दिनुहुन्छ त्यो चाहिँ अनइन्क्रिप्टेड फर्ममा बस्छ, तर यसको ठाउँमा तपाईँले यस सेक्रेट भनेर राख्नु भएको छ र त्यो पासवर्ड दिनुभएको छ भने त्यो पासवर्ड चाहिँ अब इन्क्रिप्टेड फर्ममा बस्ने भयो। त्यो फर्ममा बसेको छ कि छैन भनेर हेर्नको लागि चाहिँ हामी के गर्छौँ, सो रनिङ कन्फिगरेसन भनेर हेऱ्यौँ भने यहाँ हामीले इनेबल सेक्रेट भनेर राखेको चिज चाहिँ इन्क्रिप्टेड फर्ममा भयो, यो चेन्ज भयो, अनदर फर्ममा आयो, तर पासवर्ड भनेर राखेको चाहिँ प्लेन टेक्स्टमा आयो। यो फाइल कसैले भेटायो भने उसले चाहिँ इनेबलको पासवर्ड पाउँछ। त्यही भएर जहिले पनि इन्क्रिप्टेड फर्ममा राख्नु पर्यो। यसरी हामीले इनेबलमा चाहिँ पासवर्ड प्रोटेक्टेड गर्न मिल्यो। पासवर्ड प्रोटेक्टेड गर्नको लागि चाहिँ ग्लोबल कन्फिगरेसन मोडमा गयौँ, इनेबल गऱ्यौँ, ह्यास भयो, कन्फिग टर्मिनल गऱ्यौँ, अनि हामी कन्फिगरेसन मोडमा गयौँ, अनि यहाँ इनेबल यो किवर्ड भयो, सेक्रेट पनि किवर्ड भयो, यो चाहिँ हाम्रो क्लास भनेर चाहिँ हाम्रो पासवर्ड भयो है। अब अर्कोचोटि यति यसरी हामीले पासवर्ड सेट गरिसकेपछि अर्कोचोटिदेखि कुनै पनि युजर इनेबल मोडमा जानु पर्यो, प्रिभिलेज मोडमा जानु पर्यो भने उसले पासवर्ड माग्ने भयो। अर्को हामीले इनेबल मोडमा चाहिँ पासवर्ड माग्यौँ, तर कसैसँग कन्सोल केबल छ, उसले कन्सोलबाट एक्सेस गर्नु पर्यो भने यहाँ चाहिँ उसले पासवर्ड मागेन। हेर्नु त, यसो राउटर भयो। अब मैले इन्टर हान्यो भने यहाँ त डाइरेक्ट गयो नि त, यो कन्सोल मोडमा त डाइरेक्ट गयो। यहाँ पनि पासवर्ड राख्नु पर्यो भने कन्फिगरेसन यहाँ चाहिँ इनेबल टेस्ट कन्फिगरेसन टर्मिनल। अब मलाई फर्स्टचोटि जुन कन्सोलमा हामी लगइन गर्छौँ नि, त्यो कन्सोलमा पासवर्ड राख्नु पर्यो भने अब मैले के गर्नु पर्यो, लाइन कन्सोल, अनि लाइन कन्सोल। अब यसपछि के हान्यो भने जेरो भनेको जहिले पनि फर्स्ट कन्सोल भनेको एउटा मात्रै कन्सोल पोर्ट छ, त्यही भएर जहिले पनि जेरो राख्ने। पासवर्ड test@123 है। अब एक्जिट गर्यो, एक्जिट गर्यो, एक्जिट गर्यो। अब यहाँ मलाई के भयो त, ए ए ए मिस्टेक भएछ नि यहाँनिर। लाइन कन्सोल 0 भनेर एउटा कमान्ड छ, त्यसपछि PSS password test@123 राखेँ मैले, अनि लगइन भनेर भन्यो। अनि लगइन गर्ने बेलामा चाहिँ त्यो पासवर्ड माग भनेर भनेको। Exit, exit, exit. अब मलाई यहाँ लगइन गर्ने बेलामा उसले पासवर्ड माग्यो, test@123 है। इनेबल गर्यो, test@321। अब अर्को अघि नै जुन हामीले त्यो कन्सोलमा हामीले यो पासवर्ड राखेको छ, त्यो पनि अनइन्क्रिप्टेड फर्ममा हुन्छ कि। यहाँ तपाईँले हेर्नुभयो भने यो अघि नै हामीले कमान्ड इस्यु गरेको यही त हो नि, line console 0 password test@123 अनि लगइन भन्यो। अब यो पासवर्ड पनि अनइन्क्रिप्टेड फर्ममा छ, यो पासवर्ड पनि अनइन्क्रिप्टेड फर्ममा छ, होइन? यो पासवर्ड पनि अनइन्क्रिप्टेड फर्ममा छ, प्लेन टेक्स्टमा छ। त्यही भएर त्यो पासवर्डहरूलाई हामीले इन्क्रिप्टेड फर्ममा राख्नु पर्यो भने हामीसँग कमान्ड एउटा के छ भने सर्भिस पासवर्ड इन्क्रिप्सन भनेर छ। त्यो कमान्ड युज गरेर हामीले सिस्को राउटर र सिस्को स्विचमा जति पनि पासवर्डहरू प्लेन टेक्स्टमा छ, त्यो प्लेन टेक्स्टमा भएको पासवर्डलाई चाहिँ हामीले अब मैले यो कमान्ड सर्भिस पासवर्ड इन्क्रिप्सन भनेर हान्यो भने अब हामीसँग जति पनि प्लेन टेक्स्टमा भएको पासवर्ड छ, त्यो चाहिँ केमा कन्भर्ट भयो? इन्क्रिप्टेड फर्ममा कन्भर्ट भयो। त्यही भएर प्लेन टेक्स्टमा भएको पासवर्ड इन्क्रिप्टेड फर्ममा राख्नु पर्यो भने हामीले के कमान्ड इस्यु गर्नु पर्यो? कन्फिग टर्मिनलमा गएर सर्भिस पासवर्ड इन्क्रिप्सन भन्यो भने उसले यो अघि नै प्लेन टेक्स्टमा कपी भइरहेको थियो, अब यो उसले इन्क्रिप्टेड फर्ममा राखिदिने भयो। इन्क्रिप्ट पासवर्ड जस्ट है,